Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Now, let's see today's lesson. Okay. Like, L-I-K-E, like भनेको जस्तै उस्तैलाई लाइक भनिन्छ। लाइक लगाएर धेरै मानिसहरूले आफ्नो अंग्रेजीलाई एकदमै मिनिङफुल, नेचुरल बनाइराखेको हामीले सुनेका छौं। अब लाइकको प्रयोग कसरी हुन्छ त, त्यसको बारेमा यो भिडियोमा हेरौं। र लाइक मात्र होइन, लाइकको पनि डिटेल्ड युज हो, अगाडि सजिलो त्यसपछि अप्ठ्यारो, सिम्पल टु कम्प्लेक्समै छ लाइकको इक्जाम्पल्सहरू। अनि एचको, AS एचको पनि व्यापक मिनिङ हुन्छ। एज राम्रोसँग जान्यो भने पनि अंग्रेजी धेरै राम्रो बन्छ। एचको बारेमा पनि चर्चा गरिनेछ आज। लाइक भनेको जस्तै उस्तै, जस्तै भन्छौं नि, ऊ पनि म जस्तै छ भन्छन् कसैले, कसैले चाहिँ ऊ पनि म जस्तै फुटबल खेल्न मन पराउँछ भन्छन्। अनि हेर्दा चाहिँ यो पानी जस्तै देखिन्छ तर यसको स्वाद फरक हुन्छ भन्दै बोल्नु पनि पर्छ कहिले। यसरी जस्तैको प्रयोग विभिन्न तरिकाले, तिम्रो जस्तै घर भए पनि हुन्थ्यो भन्छौ कहिले, कहिले यो बाउ जस्तै बोल्दो रहेछ पनि भन्छन्। यस्ता थुप्रै कुराहरू जस्तैवाला हुन्छन्। अब जस्तो तिमी तिम्रो आमा जस्तै देखिन्छौ भन्दा चाहिँ देखिनु भनेको चाहिँ लुक हो है। तिमी ह्याप्पी देखिन्छौ भन्दा you look happy भन्ने हो। त्यस्तै तिमी चाहिँ बिरामी जस्तै देखिन्छौ भन्दा you look pale or you look unwell भन्दा पनि हुन्छ, you look ill भन्दा पनि हुन्छ, सिक भन्दा पनि हुन्छ, फ्रेस देखिन्छ भने you look fresh भन्दा पनि हुन्छ। अब यहाँ हेर्नु, तिमी तिम्रो आमा जस्तै देखिन्छौ भन्दा you look like your mother, you look like your mother, तिमी तिम्रो आमा जस्तै देखिन्छौ। तर रिता उनको आमा जस्तै देखिन्छिन् भन्नु पर्यो भने चाहिँ देखिन्छिन् भन्दा चाहिँ रिता भनेपछि यहाँ एस थप्ने मात्रै हो। रिता उनको आमा जस्तै देखिन्छिन् भन्दा Rita looks like her mother, Rita उनको आमा जस्तै देखिन्छिन्। अथवा तपाईको छोरो तपाई जस्तै देखिन्छ भन्नु पर्यो भने your son looks like you, तपाईको छोरो तपाई जस्तै देखिन्छ। अनि यहाँ दोस्रो नम्बरमा हेर्नु त, त्यो बिल्डिङ स्कुल जस्तै देखिन्छ। ओरबाट हेरेर यसो हेरेको लामो लामो बिल्डिङहरू, अब त्यो बिल्डिङ त स्कुल जस्तै देखिन्छ भन्दा the building looks like a school. अब एउटा स्कुल जस्तो देखिने अनि एउटा चाहिँ हस्पिटल जस्तो देखिने दुईटा बिल्डिङ छन् भने there are two buildings, one looks like a school, another looks like a hospital जस्तै देखिन्छ। अब यसपछि आयो अर्को प्रयोग। तपाईले एकजना कुकलाई अर्को कुकसँग परिचय गराउनु पर्यो। अब उहाँ तपाई जस्तै कुक हुनुहुन्छ। यो एकदमै, यो पनि मिलाउन गाह्रो पर्छ क्या, त्यसकारण सिक्नु पर्ने हुन्छ है। उहाँ तपाई जस्तै कुक हुनुहुन्छ। He is a cook like you. He is a cook like you. तपाई जस्तै कुक हुनुहुन्छ। ओके, त्यस्तै बच्चा रोए जस्तै सुनिन्छ। It sounds like a baby crying. यो त दिनै घरमा प्रयोग हुन्छ नि। मान्छे हिँडे जस्तै देखिन्छ, सुनिन्छ, सुनिन्छ नि भित्रबाट, त्यस्तो खालको। बाइक चलाए जस्तो सुनिन्छ भने जस्तै it sounds like a baby crying. It sounds like water falling. हो, वाटर फ्लोइङ पनि हुन्छ, बगिरहेको जस्तो साउन्ड आयो भने it sounds like a river flowing, नदी बगे जस्तो साउन्ड सुनिन्छ। अ टाइगर क्राइङ, यसरी टाइगर रोअरिङ गर्छ नि, लायन, टाइगर, यो प्रयोग हुन्छ। अब हेर्नुहोस् है, लाइकको त्यति नै बनाइयो। एज युजुअलको कुरा गरौँ। एज युजुअल भनेको सदा झैं, अरू बेला जस्तै। एज युजुअल, म भोलि सदा झैं भिडियो अपलोड गर्नेछु है। म भोलि सदा झैं भिडियो अपलोड गर्नेछु। अब I'll upload a video tomorrow as usual. म भोलि सदा झैं भिडियो अपलोड गर्नेछु। दोस्रो इक्जाम्पलबाट अझ प्रष्ट हुन्छ, हेर्नुहोस् है। रामबहादुर भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बिरामी पर्नु भएछ। अनि तपाईहरूले सोध्नुभयो, एक दुई दिन त सोध्नु भएन, तेस्रो दिनतिर सोध्नुभयो प्रिन्सिपललाई, रामबहादुर सर आउनुहुन्न र सर भनेर सोध्नुभयो। प्रिन्सिपललाई रामबहादुर सरले चाहिँ भेटेर म भोलिदेखि आएर पढाउँछु, म ठिक भएँ भनेको थियो। त्यसो हुँदा प्रिन्सिपलले के भन्दै हुन्छ त भन्दा उहाँले आएर सदा झैं तपाईहरूलाई पढाउनु हुनेछ। Okay, he'll come and teach you as usual. उहाँले आएर सदा झैं अरू बेला जस्तै गरी तपाईहरूलाई पढाउनु हुनेछ। He'll come and teach you as usual. He is perfectly well now. He got recovery. So from tomorrow he'll come and teach you as usual. भोलिबाट आएर सदा झैं तपाईहरूलाई पढाउनु हुनेछ, एज युजुअल। अब कोहीलाई केही पर्यो भने भेटेर आएपछि सोध्छन् नि, कस्तो देखिएको छ त्यो, नर्मस त छैन नि भन्दा, No, no, not at all, कति पनि छैन। He looks as usual, सधैँ जस्तै देखिन्छ। He looks as always, as usual को ठाउँमा as always पनि भन्न सकिन्छ। तर एजको प्रयोग यति पढ्दैमा सकिँदैन। एजको प्रयोग त धेरै व्यापक हुन्छ। हेर्नुहोस् है, एजको मिनिङ को पोस्टमा, को पोस्टमा, को पदमा, कम्प्युटर अपरेटरको पदमा काम गर्छु म, को पदमा, को पोस्टमा। म यहाँ कुकको पोस्टमा काम गर्दै आएको छु। म यहाँ कुकको पोस्टमा काम गर्दै आएको छु। तपाईले भन्नुभयो I work in this hotel, in this restaurant भन्नुभयो, बाहिर डुलिराखेको बेला देखाएर भन्नुभयो। साथीले भन्यो what do you do actually, what's your post भन्यो नि। I've been working here as a cook. As a cook भनेको कुकको पदमा, कुकको पोस्टमा। म यहाँ कुकको पोस्टमा काम गर्दै आएको छु। एजले के ल्याउँदो रहेछ? पोस्टमा भन्ने पनि अर्थ ल्याउँदो रहेछ। त्यस्तै अब हेर्नुहोस् त, हजुरलाई ड्राइभरको पदमा नियुक्त गरिएको छ। You've been appointed as a driver. As a driver पदमा, ड्राइभरको पदमा, ड्राइभरको पोस्टमा नियुक्ति गरिएको छ। You've been appointed as a driver. हजुरलाई ड्राइभरको पदमा नियुक्त गरिएको छ। ओके, यो प्यासिभ सेन्टेन्स हो। यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा have has पछाडि बिन आउँछ अनि आइएनजी आउँछ। I've been working, काम गर्दै आएको छु, पहिल्यैदेखि गरेको, अहिले पनि चलिरहेको। ओके, नेक्स्ट, एजको मिनिङ झैं, अनुसार, बोले झैं काम गर्यो है केटाले, बोले अनुसारको काम त देखिएन, तपाईले किन्ने बेला भने अनुसार काम गरेन मसिनले। एज झैं अनुसार, डडट झैं है, भनिया झैं, देखाए झैं, दिए झैं, लगे झैं, मैले जसरी दिएको छु नि दिए अनुसार तिमीले यसको उपयोग पनि गर है। उसले वचन दिए झैं सबै कुरा गर्यो। He did everything as he promised. उसले प्रमिस गरे झैं, जसरी प्रमिस गरेको थियो नि उसले, त्यस्तै गरी सबै काम गर्यो। He did everything as he promised. उसले प्रमिस्ड गरे झैं, प्रमिस्ड गरेको अनुसार सबै गर्यो। उसले वचन दिए झैं सबै कुरा गर्यो। ओके, अब यहाँ हेर्नु त, तपाईले कसैसँग भोलि यति बजी भेट्ने भनेर बन्दोबस्त एउटा अरेन्ज गर्नुभएको थियो, भेटघाटको अरेन्ज गर्नुभएको थियो। त्यो अरेन्ज अनुसार तपाईले भेट्न नसक्ने हुनुभयो। भोलि 5 बजे साँझमा चाहिँ 5 बजे फलानु ठाउँमा भेट्ने अथवा फलानु ठाउँ जाने, यो काम गर्ने भन्ने सल्लाह थियो। त्यो अनुसार गर्न सक्नु भएन। हामीले पहिला बन्दोबस्त गरे झैं गरे अनुसार तिमीलाई भेट्न म असमर्थ छु। तपाईलाई अर्कै काम पर्यो क्या। यसो म्यासेज बक्समा I am unable to meet you as we arranged before. यो as we arranged before, as we told before, हामीले पहिला भने अनुसार अथवा अरेन्ज गरे अनुसार म तिमीलाई भेट्न असमर्थ भएँ है भन्नुपर्ने छ। As we arranged before, as we told before भन्न नआएपछि we were supposed to लाउनपट्टि जानु पर्यो, झन् गाह्रोमा पुगिन्छ। Okay, we were supposed to meet at 5 p.m. but I am unable to do so because भनेर पुरै बोल्न थाल्नु पर्यो। त्यही कुरालाई तपाईले पर्फेक्टली कसरी भन्न सक्नुहुन्छ भने I am unable to meet you as we arranged before. यसरी पनि त स्ट्यान्डर्ड इङ्ग्लिसमा तपाईले एक्सप्रेस गर्न सक्नुहुन्छ। ओके, यसबाट तपाईले के के बुझ्नुभयो होला? यो कुरा साथीलाई पनि शेयर गरिदिनुहोस्। Thanks for watching this video. See you next time. I think in the evening time. Bye bye.